दर्शकवृन्द, तपाईँले पनि धेरैजसो काम गर्दा प्रयोग गर्दै आउनु भएको होला कृत्रिम बुद्धिमत्ता अर्थात् एआई। हजुर, पछिल्लो समय विश्वभर कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग तीव्र गतिमा बढ्दै गएको छ। एआई प्रविधिले मानवीय सोच, सिर्जना र निर्णय क्षमताको नक्कल गर्न सक्ने भएकाले यसले समाजमा ठूलो प्रभाव पारिरहेको छ। तर यसको दुरुपयोगले भने गम्भीर समस्या सिर्जना गरिरहेको छ। हालसालै सामाजिक सञ्जालमा आकाशबाट ठूला असिना परेर घर र गाडीमा नोक्सानी पुर्याएको भन्दै भाइरल भएका केही भिडियोहरू एआईबाट सिर्जना गरिएका फेक सामग्री भएको पुष्टि भएको छ। झट्ट हेर्दा ती दृश्यहरू यथार्थ जस्तो देखिए पनि तिनको स्रोत र विवरण अध्ययन गर्दा ती कृत्रिम बुद्धिमत्ता प्रणालीद्वारा बनाइएका एनिमेसन मात्र भएको पत्ता लागेको छ। यस्ता उदाहरणहरूले देखाउँछ कि एआई प्रविधिको गलत प्रयोगले कसरी समाजमा भ्रम, डर र गलत धारणा फैलाउन सक्छ। एआईका विभिन्न प्लेटफर्महरूले अत्यन्त यथार्थ फरक तस्बिर, आवाज र भिडियो तयार गर्न सक्ने भएकाले सत्य र मिथ्या छुट्याउन सामान्य प्रयोगकर्ताका लागि कठिन बन्दै गएको छ। यस्ता मिथ्या सामग्रीले जनमानसमा अविश्वास, दोष र सामाजिक अस्थिरता निम्ताउने सम्भावना छ। तर एआई पूर्ण रूपमा नकारात्मक भन्ने चाहिँ होइन है। यसको सही प्रयोगले पत्रकारिता, शिक्षा, स्वास्थ्य, व्यापार र अनुसन्धान क्षेत्रलाई अत्यन्त उपयोगी बनाउन सकिन्छ। उदाहरणको लागि तथ्य जाँच गर्न, सूचना विश्लेषण, भाषा अनुवाद र सञ्चार सुधारमा एआईले सहयोग पुर्याइरहेको छ। त्यसैले एआईको प्रयोगलाई नियन्त्रण, सचेत र नैतिक मापदण्डसहित अघि बढाउन आवश्यक छ। प्रयोगकर्ताले प्राप्त हुने सूचनाको सत्यता जाँच गर्ने बानी बसाउनुपर्छ भने सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूले पनि सत्य र असत्य छुट्याउने जिम्मेवारी वहन गर्नुपर्छ। सही सदुपयोगले एआई समाजको विकासको माध्यम बन्न सक्छ, तर गलत प्रयोगले भने भ्रम र मिथ्या सूचनाको माध्यम बन्न सक्छ।